पर्छन् कि बडा चुलबुल हुन्छन् कि स्वभाव चुलबुल हुन्छ, जसलाई देख्यो भने जिस्किने जिस्काउने भावना हुन्छ नि, त्यस भावनालाई समेटेर।
राम्रो छ अरे, अलि थोरै ढिलो आयो भन्छ, ढिलो भने उसलाई चाहिँ एकदम सुटिङ हुने बित्तिकै तुरुन्तै आउला भन्ने उसलाई एक्सपेक्टेसन थियो।
एकदम सुटिङ गर्ने बित्तिकै
अरू संस्थाले पनि हामीलाई यो खालको सर्टिफिकेट हामीलाई चाहिँ दिन सक्छ, तर अरू कुनै व्यक्तिलाई अरू कुनै संस्थाले दिन सक्दैन। त्यस कारणले गर्दा हामी यो सर्टिफिकेट होल्डर आज सुजल बम हुन पाएको छ।
लाई माया गर्ने केटो जिम्मेवारी होस्, जागिरे सरकारी होस्, जिम्मेवारी होस्।
फिल उहाँले बोल्न पनि सकिराख्नु भएको हामीले देखिरहेको थिएनौँ, उहाँको पनि अनुभव सुनौ न।
एकदम ठिक छ, भिडियोको लागि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हैन। एकदम खुसी छु म हैन। यो गीतमा लिड रोलमा आफूले काम गरेर यसरी बाहिर सार्वजनिक गरेको चाहिँ यो विश्वमै छैन भनेर हामीले सुरुमै यो बनाउने बेला नै हामीले त्यो खालको चाहिँ नि सर्च गऱ्यौँ। हामीले नेटमा सारा कुरा सर्च गर्दा अहिलेसम्म जति अर्गनाइजेसनहरू छ जो
झिम झिम परेले झिम झिम झिल्काउने बानी छ, छम छम पाउजु र कम्मर मर्काउने बानी छ। मायाको रङ्ग मन हुन्छ दङ्ग, थपिन्छ उमङ्ग।
बच्चै छु अहिलेसम्म, केटाकेटी भर्खर हिजोको अन्डा आजको बच्चा मतलब चल्ला भन्छ नि, म बामे सर्दैछु कि मलाई यसमा राम्रो सङ्गीत भरिदिने वरिष्ठ सङ्गीतकार सन्तोषजीहरू हुनुहुन्छ।
त्यो आफ्नो उसमा चाहिँ उसको इन्ट्रेस्ट चाहिँ यो फिल्डमा धेरै भएको कारणले मेहनत चाहिँ धेरै नै गरेको थिएँ होइन।
आफ्नो छोरीले त्यसरी मेहनत गर्दा चाहिँ कति
हजुर, खुसी त अब हेर्नु खुसीको सीमै छैन, त्यसको त अब बयान गरेर साध्य नै छैन, ओड नै छैन त्यो होइन। त्यति।
मैले हेर्दाखेरि कस्तो लाग्यो भने त्यो गीतलाई, त्यो अडियोलाई अझ भिडियोले बडो जीवन्तता प्रदान गर्यो र आज एउटा विश्व रेकर्डमा एउटा कीर्तिमान कायम भयो। विशेष गरी सुजललाई धेरै धेरै हार्दिक बधाई।
अब यो हेर्नुहोस्, आजको दिन चाहिँ हाम्रा लागि एकदम एक्साइटेड दिन थियो। धेरै दिन पछिको प्रतीक्षा आज चाहिँ नि को घडी चाहिँ समाप्त भएको छ। हामीले यो कार्यक्रमको आयोजना गर्नुभन्दा पनि पूर्व नै यो जब गीतको जब हाम्रो एग्रिमेन्ट हुँदै थियो त्यतिखेर नै हामीले यो दिनको लागि हामीले सोचेका थियौँ र आज त्यो दिन पुरा भएको छ। मलाई लाग्छ अब हाम्रो हातबाट यो आम दर्शकको हातमा हामीले छोडिदिएका छौँ। अब आम दर्शकले यसलाई कसरी रुचाउनुहुन्छ, यसको प्रतिक्रिया के दिनुहुन्छ, अब त्यसमा चाहिँ भर पर्ने कुरा आयो।
जस्तो मेहनतमा त तपाईँ छोरीको सँगै हुनुभएको थियो होइन, त्यो मेहनत अनुसार कतिको त्यो एडिटिङदेखि लिएर क्यामेरादेखि लिएर त्यो फुलफिल भएको तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ गीतबाट?
एकदमै अब यस्तो हुन्छ हेर्नुहोस्, मान्छे 100% सन्तुष्ट त्यो मान्छेको प्राणी नै असन्तुष्टि प्राणी हो होइन। त्यसका कारणले गर्दाखेरि हरेक कुरामा आफ्नो सन्तुष्टि 100% त लिन सक्दैन। यसमा पनि केही कमी कमजोरीहरू हाम्रा छन् होला। ऊ भर्खर नानी पहिलोचोटि यो फिल्डमा आएको छ, पहिलोचोटि उसले प्रयास गरेको छ, एउटा टिमले पहिलोचोटि नेपालमा यो खालको चाहिँ एउटा प्रयास चाहिँ गरेको छ। त्यस कारणले गर्दाखेरि हाम्रा पनि कतिपय कमी कमजोरीहरू छन् होला, तर पनि हाम्रो तर्फबाट, नानीको तर्फबाट, त्यो टिमको तर्फबाट बेस्टभन्दा बेस्ट के दिन सकिन्छ त्यो चाहिँ यहाँ दिएको छ।
जस्तो एभरेस्ट वर्ल्ड रेकर्ड पनि राख्नुभयो होइन, संसारमै पहिलोपटक होला यस्तो भएको, यसको बारेमा पनि थोरै जानकारी दिनुहोस्।
हजुर, हो हो। अब यो खास कस्तो हुन्छ भने हेर्नुहोस्, वर्ल्ड रेकर्ड भन्ने बित्तिकै विश्वमा कसैले नगरेको काम यदि कसैले गर्छ भने त्यो कुनै अर्गनाइजेसनले त्यसलाई रिकग्नाइज गर्नुपर्ने हुन्छ। जुन अर्गनाइजेसनले चाहिँ नि त्यो अथोरिटी पाएको हुन्छ त्यो अर्गनाइजेसनले एउटा सर्टिफिकेट त्यो व्यक्तिलाई दियो भने त्यो वर्ल्ड रेकर्ड कायम हुन्छ। त्यो एउटा देशको लागि हुँदैन, त्यो विश्वको लागि हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पनि के सोचेका थियौँ त भन्दा यस्तो मान्छेले कान नसुन्ने नबोल्ने मान्छेले एउटा व्यावसायिक रूपमा, मैले यसलाई व्यावसायिक रूपमा भन्छु, व्यावसायिक रूपमा म्युजिक भिडियो या गीतमा लिड रोलमा आफूले काम गरेर यसरी बाहिर सार्वजनिक गरेको चाहिँ यो विश्वमै छैन भनेर हामीले सुरुमै यो बनाउने बेला नै हामीले त्यो खालको चाहिँ नि सर्च गऱ्यौँ। हामीले नेटमा सारा कुरा सर्च गर्दा अहिलेसम्म जति अर्गनाइजेसनहरू छ जो वर्ल्ड रेकर्ड दिने हैसियत राख्नुहुन्छ, जस्तै गिनिज बुक वर्ल्ड रेकर्डहरू छ, मिराकल वर्ल्ड रेकर्डहरू छ, एभरेस्ट वर्ल्ड रेकर्डहरू छ, अरू थुप्रै अर्गनाइजेसन छन् यस्ता जसले चाहिँ वर्ल्ड रेकर्डको सर्टिफिकेट दिनुहुन्छ। र त्यसको वेबसाइटमा गएर हेर्दा उहाँहरूको उसमा हेर्दाखेरि हामीले काहीँ कतै त्यो भेटाएनौँ। नभेटाइसकेपछि अनि किन न हामीले हाम्रो देशका लागि यो एउटा पहल गर्ने हैन, यो खालको चाहिँ नि प्रतिभालाई किन न त्यो इन्टरनेसनल फोरममा हामीले सो गर्ने भनेर अनि हामीले सम्पूर्ण त्यहीका लागि चाहिने डकुमेन्टहरू के के हो, प्रमाणहरू, त्यो वर्ल्ड रेकर्डको दाबी गर्नका लागि चाहिने आवश्यक डकुमेन्टहरू जे जे हो त्यो डकुमेन्टका साथ हामीले थुप्रै अर्गनाइजेसनमा हामीले एप्लाई गऱ्यौँ। र एप्लाई गरिसके पछाडि अब कतिपय अर्गनाइजेसनहरू बाहिर छन्, फरेन कन्ट्रीमा छन्, त्यहाँको रिजल्ट आउन हामीलाई टाइम लाग्छ। अब मिराकल वर्ल्ड रेकर्ड भनेको इन्डियामा छ, त्यहाँको चाहिँ के अरे रेकर्डको हामीलाई जानकारी आउन पनि अलिकति टाइम लाग्छ। अब नेपालमा यो एभरेस्ट वर्ल्ड रेकर्डको प्रतिनिधि नेपालमा हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले सबमिट गऱ्यौँ। उहाँहरूले चाहिँ नि नेपालमा अलि सहज अलि चाँडै पाइयो भनौँ न, यो टाइमको हिसाबले हामी नेपालमै भएको कारणले गर्दाखेरि, काठमाडौँमै भएको कारणले गर्दाखेरि उहाँले आज यो सर्टिफिकेट चाहिँ औपचारिक रूपमा यो दिनुभएको छ। यो सर्टिफिकेट भनेको चाहिँ यहाँहरूलाई पनि थाहा होला, कुनै एउटा अर्गनाइजेसनले एउटा व्यक्तिलाई एउटा विधामा वर्ल्ड रेकर्डको सर्टिफिकेट दियो भने त्यही विधामा अर्को व्यक्तिलाई अर्को अर्गनाइजेसनले दिन सक्दैन। त्यस कारणले गर्दा अब सुजल बमलाई यो विधामा फर्स्ट टाइम वर्ल्डमा फर्स्ट टाइम यसरी व्यावसायिक रूपमा म्युजिक भिडियो खेलेको भनेर एभरेस्ट वर्ल्ड रेकर्डले हामीलाई सर्टिफिकेट दिइसके पछाडि अब अरू संस्थाले पनि हामीलाई यो खालको सर्टिफिकेट हामीलाई चाहिँ दिन सक्छ, तर अरू कुनै व्यक्तिलाई अरू कुनै संस्थाले दिन सक्दैन। त्यस कारणले गर्दा हामी यो सर्टिफिकेट होल्डर आज सुजल बम हुन पाएको छ।
जस्तो आज मामु पनि आउनु भएको छ होइन, धेरैजनाको खोजी, दर्शकले पनि एकदमै खोज्नु भएको थियो। आज त टाइम मिलेछ छोरीको गीत लन्चमा आउनको लागि, कस्तो लाग्यो गीत?
हजुर एकदमै खुसी लागेको छ। अहिले छोरीले यो स्थान हासिल गरेकी छ होइन। पहिलो म्युजिक भिडियो चाहिँ अब उसको लन्च भएको छ, एकदमै खुसी लागेको छ।
ड्याडीले त एकदम धेरै ठाउँबाट सपोर्ट गरिराख्नु भएको छ, तपाईँको कामको कारणले गर्दाखेरि तपाईँले सायद नभ्याउनु भएको होला, अपडेट त भइराख्नु भएको छ होला।
हजुर हजुर सपोर्ट गरेर हजुर अपडेट त एकदमै किन नहुने, आफ्नो छोरीको यत्रो अब भविष्यको अब अगाडि बढिराखेको छ होइन, स्टेप बाई स्टेप ऊ गइराखेको छ। यसको अपडेट त प्रत्येक दिन नै हुन्छ हाम्रो होइन, बाहिर बसे पनि। तर धेरैजसो यो अवधिमा चाहिँ म यहाँ भिमी नै छु होइन। यो भिडियो रिलिज हुने उसमा चाहिँ म यहाँ नै अहिले बिदामा बसेर आएँ आज।
कतिको मिस हुन्थ्यो, सबैजनाले खोजिरहनु भएको
मिस त किन नहुने, अब मिस हुन्छ। बिचमा त मिडियाको साथीहरूसँग भेट भइरहेको थियो बिचमा होइन, धेरै मिडियाको साथीहरूसँग त मैले इन्टरभ्यू दिन पाइनँ। मिस किन नहुनु, भइहाल्छ। आफ्नो सन्तानको यत्रो खुसीमा उपस्थित हुन नपाउँदा त खुसी अब अलिकति मिस त भइहाल्छ।
जस्तो आमाको पनि कुरा सुनौ, कस्तो लाग्यो गीत?
मेरो नातिनीको राम्रो लाग्यो सबै।
ठुलो पर्दामा हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
सबैलाई धन्यवाद छ, मेरो नातिनीलाई यहाँसम्म पुगाइदियो सबै मान्छेले। अब धन्यवाद छ सबै बाबुहरूलाई।
दिदीलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, खुसी लाग्यो।
उसको आन्टी हो ऊ चाहिँ।
आन्टी,
हजुर
आन्टी हो।
हाम्रो दिदी।
हजुर
एकदमै खुसी लाग्यो। अब जे होस् उसले कान नसुन्ने हुँदा पनि यस्तो गरेको देख्दा जे होस् खुसीको आँसु आयो। जे होस् खुसी लाग्यो भनौँ।
अब जस्तो कि दाई अगाडि बोल्दा पनि अलिक भावुक हुनुभएको थियो, तपाईँको पनि आँखा रसाएको मैले पछाडिबाट देखिरहेको थिएँ होइन। त्यो बोलिराख्दाखेरि तपाईँ त बोल्न सक्नु भएन होला, त्यो थोरै जोडाउन यति धेरै सबैले सपोर्ट गरिराख्नु भएको छ, सबैजनाको अगाडि उभिँदाखेरि आफ्नो छोरीलाई अफकोर्स त्यो गर्व त हुन्छ नै, तपाईँलाई कस्तो लागिरहेको थियो?
हजुर हुन्छ पक्कै। अब गर्व त लागिहाल्छ, खुसीको आँसु अब त्यहाँ अगाडि नभए पनि मनभित्र त एकदमै भइरहेको थियो यो खुसीको आँसु होइन। किनभने अब पहिला जे जस्तो गरे पनि अहिले चाहिँ पहिलाको स्थितिलाई मेटेर अहिले चाहिँ मेरो छोरीले एकदमै हामीलाई पनि अरू आफू आफू जस्तो भिन्न क्षमता भएको, फरक क्षमता भएको साथीहरूको हौसला बढाउने काम पनि गरेको छ उसले होइन। हाम्रो सम्पूर्ण परिवारमै अब खुसी छाएको छ अहिले छोरीले यो स्थान हासिल गर्दाखेरि।
हजुर, यो स्थानसम्म आउनको लागि सुजलले पनि निकै मेहनत गरेको छ, त्यो तपाईँले देख्नुभएको
निकै मेहनत गरेको छ उसले पनि। अब परिवारले मात्रै गरेन, स्वयं व्यक्ति आफै पनि यसको लागि मेहनत गर्नुपर्छ होइन। उसले चाहिँ अब गरेकी छ जति सक्दो आफ्नो उसमा चाहिँ उसको इन्ट्रेस्ट चाहिँ यो फिल्डमा धेरै भएको कारणले मेहनत चाहिँ धेरै नै गर्यो उसले होइन।
आफ्नो छोरीले त्यसरी मेहनत गर्दा चाहिँ कति
हजुर खुसी त अब हेर्नु खुसीको सीमै छैन, त्यसको त अब बयान गरेर साध्य नै छैन, ओड नै छैन त्यो होइन।
हजुर हजुर
त्यति खुसी लागेको छ अब होइन।
दाइ अब अगाडि बोल्न पनि अप्ठ्यारो भइरहेको थियो होइन, त्यो महसुस धेरैजनाले गर्न सक्नुहुन्छ एउटा बाबा र छोरीको प्रेमको। अब एज अ तपाईँ एज अ गार्जेन नभएर टिचरको हिसाबले पनि सुजललाई गाइड गरिराख्नु भएको छ। अहिले यति धेरै सफलता पाउँदाखेरि त्यो हुन्छ अर्कै डिफ्रेन्ट खालको फिल, या उसको आज यसरी गीत लन्च हुँदाखेरि यति धेरै सबैको सपोर्ट देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
अब यस्तो हेर्नुहोस्, अब यो खास के भने सफलता पाएपछि मान्छेलाई अलिकति अलिक फरक खालको अनुभव हुन्छ कि भन्ने पनि लाग्छ होइन।
मलाई के लाग्छ भन्दा अब यसले झन् अझ हामीलाई अझ जिम्मेवार बनाएको छ भन्छु कि मैले, किनभने अघि नै पनि भने हिजोसम्म हाम्रो छोरी थियो, आज अब सबैको सारा तपाईँहरूको सारा संसारको छोरी भइसकेको छ। अब आज त देशको एउटा रेकर्ड उसले चाहिँ कायम गरेको छ, अब देशकै छोरी भइसकेको छ ऊ होइन। त्यसका कारणले गर्दाखेरि अब हामीसँग अझ जिम्मेवारी थपिएको मलाई महसुस भएको छ। जसरी तपाईँहरूले सपोर्ट गर्नुभएको छ, यो सपोर्ट भनेको पक्कै पनि हामी काहीँ कतै अलिकति चिप्लियो भने त्यतिखेर हामीलाई फेरि ठुलो चाहिँ धोका हुनसक्छ होइन, अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले गर्दा हामी हाम्रा हरेक पाइलाहरू, हाम्रा हरेक स्टेपहरू चाहिँ अब सोचेर बुझेर गर्नुपर्ने स्थिति देखेको छु मैले। त्यो भएर अझ म त अझ बढ्ता जिम्मेवार भनौँ न, अझ बढ्ता बोझ बढेको चाहिँ महसुस भएको छ।
हजुर, भाइलाई कस्तो लाग्यो गीत?
धेरै खुसी लागिरह।
हजुर, अगाडि दिदी नाचिरहेको देख्दाखेरि कस्तो भइरहेको थियो? त्यो फिल्म सधैँ हेरिरहेको, त्यस्तै फिल्मको पर्दामा आज दिदीलाई देख्न पाउँदा
खुसी लागिरह।
खुसी लाग्यो, एकदम खुसी हुनुहुन्छ। जस्तो अब सुजलको पनि केही कुरा सुनौँ होइन, उहाँले अब त्यत्रो धेरै मास देख्नुभयो, त्यति धेरै जमात आयो, कस्तो फिल, उहाँले बोल्न पनि सकिराख्नु भएको हामीले देखिरहेको थिएनौँ, उहाँको पनि अनुभव सुनौ न।
एकदम ठिक छ, भिडियोको लागि आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। एकदम खुसी छु म होइन, यो कल्पनै गरेको थिएन यस्तो होला भनेर।
आफैलाई चाहिँ भिडियो कस्तो लाग्यो भने
आफैलाई हेर्दा
आफैलाई हेर्दा।
राम्रो छ अरे, अलि थोरै ढिलो आयो भन्छ, ढिलो भने उसलाई चाहिँ एकदम सुटिङ हुने बित्तिकै तुरुन्तै आओला भन्ने उसलाई एक्सपेक्टेसन थियो।
एकदम सुटिङ गर्दाखेरि
अब यो अलिकति एडिटिङको काम, यो तयारी सारा यताउता गर्दा चाहिँ अलिकति ढिलो, केही दिन ढिलो भयो, त्यस कारणले गर्दा अलिक ढिलो आयो, अरू त एकदम राम्रो छ भन्छ।
अब जस्तो आज मेकअप ड्रेस पनि अलि ट्वाक देखिराख्नु भयो होइन, कसको यो, कसले मेकअप गरिदियो सुजललाई आज?
मेकअप चाहिँ आज अलिकति हतारो भयो हामीलाई। हामीहरू किन अर्को एउटा स्कुलमा, यिनीहरूको स्कुलमा यो वर्ष एसई दिएका विद्यार्थीहरूलाई।
जस्तो अब
अब लेख्दै जाने क्रममा महिला दिदीबहिनीहरू क्याम्पस पढ्छन् कि बडा चुलबुल हुन्छन् कि, स्वभाव चुलबुल हुन्छ, जसलाई देख्यो भने जिस्किने जिस्काउने भावना हुन्छ नि, त्यस भावनाहरूलाई समेटेर र महिलाहरू पनि वास्तवमा पुरुषभन्दा धेरै स्मार्ट छन् भन्ने कुराहरूको ज्ञानलाई राखेर कोरेर त्यस विषयको यो गीत लेखिएको हो।
हजुर,
झिम झिम परेली भनेर महिलाहरू त वास्तवमा मतलब के भन्ने, क्याम्पस पढ्ने बित्तिकै एउटा यस्तो हुन्छ कि चुइमा खाँदा पनि आँखा झिम्काउने हो कि होइन, त्यो पाचा खाँदा पनि आँखा झिम्काउने भन्ने स्वभावको भएको हुनाले मैले यस किसिमको गीत लेखेको हुँ। विशेष त महिला दिदीबहिनीहरूको लागि, भर्खर भर्खर 18 वर्ष पाइला टेकेका छन् तिनीहरूको लागि हो।
अब जस्तो हजुर, अब जस्तो सुजलले गर्दै हुनुहुन्छ, अब सुजलको बारेमा तपाईँलाई थाहा भयो होला होइन, अब उहाँको लागि तपाईँले गीत लेख्ने भनिसकेपछि एउटा च्यालेन्ज पनि हुनसक्छ, आफ्नो
भयो। च्यालेन्जिङ हो
गीतलाई चाहिँ कतिको न्याय गर्न सक्ला भन्ने पनि हुन्छ एउटा सर्जक भइसकेपछि।
होइन, मलाई त विश्वास लागेर सुजललाई दिएको हो।
हजुर,
धेरै कुरा सोचेँ मैले जीवनमा। जीवनमा पैसै ठुलो कुरा होइन कि, पैसा त सबै मान्छे पछि दौडिन्छन्, तर म चाहिँ पैसाको पछि नलाग्ने कलाकार जस्तो लाग्छु म, लेखक। किन एउटा आत्मसन्तुष्टि होस्, जीवनमा केही नयाँ कुरा गरौँ, केही नयाँ शिक्षा दिउँ, समाजमा केही परिवर्तन गरौँ भन्ने हिसाबले चाहिँ म गीत लेखन गर्ने गएको छु। त्यसै हिसाबले सुजलको बारेमा जब मलाई थाहा भयो, उसको बारेमा एउटा गीत लेखेर उसलाई चाहिँ अगाडि बढाउने कुरा सोच राखेर मैले त्यो गीत लेखेको हो, जसमा चाहिँ असाध्यै मिठो कम्पोजर चाहिँ मेरो सन्तोष श्रेष्ठले गर्दाखेरि यो गीत चाहिँ उत्कृष्ट भएको। मेरो एक्लैमा योगदान छैन यसमा, म त बच्चै छु अहिलेसम्म, केटाकेटी भर्खर हिजोको अन्डा आजको बच्चा मतलब चल्ला भन्छ नि, म बामे सर्दैछु कि मलाई यसमा राम्रो सङ्गीत भरिदिने वरिष्ठ सङ्गीतकार सन्तोषजीहरू हुनुहुन्छ, उहाँको पनि ठुलो योगदान छ। र यस गीतले गर्दाखेरि संसारमा सुजल बहिनीलाई चाहिँ सबैले चिन्ने मौका पाउँछ। ओहो, नेपालमा यस्तो पनि कलाकार रहेछ जसले बोल्न पनि नसक्ने, कान पनि नसुन्न सक्ने, तैपनि यस्तो गर्न सक्ने, भिडियो डान्सिङ मोडलिङ गर्न सक्ने भन्ने एउटा प्रतिभा नेपाललाई पनि चिनोस्। त्यस हिसाबले मैले सुजललाई चाहिँ अघि बढाएको हो र मलाई विश्वास छ तिनले 100% सक्सेसफुल काम गरेकी छिन्।
जस्तो कविताजीको पनि कुरा सुनाउनु।
मैले चाहिँ उहाँको शब्द यति मिठो शब्दमा मैले गाउन पाएको छु। सो उहाँले एल्बम विमोचन गर्दाखेरि चाहिँ म प्रोग्राममा पनि गएको थिएँ। सो उहाँको एल्बमभित्र मैले गीत गाएको छु। सन्तोष सरको सङ्गीतमा दिएको रहेछ, मलाई अपर्च्युनिटी दिनुभएको हो उहाँले। सो एउटा मौका होइन, उहाँ बहिनीले खेल्दाखेरि आज नाच्दाखेरि र उहाँको ड्याडी रुँदाखेरिको मलाई एकदमै मैले पनि आँसु थाम्न सकिरहेको थिइनँ। ताकि उहाँ बुवाले चाहिँ छोरीलाई यस्तो सपोर्ट गर्नुभएको होइन, त्यो बालकमा मलाई पनि सपोर्ट गरेको भए आज यो देशमा सिङ्गरको माथिल्लो स्ट्यान्ड भइसक्थेँ होला म पनि, त्यस्तो गर्व लाग्यो। सो यो गीत मैले उहाँको थ्रुबाट गाउन पाएको थिएँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम उहाँ त हाम्रो सिर्जना हुनुहुन्छ, सन्तोष सरलाई पनि धन्यवाद दिन चाहन्छु। र नानु त नानु छिन्, हामी सबैले मिलेर नानुलाई उज्जवल भविष्य हेर्नुपर्छ होला भन्ने जस्तो लाग्छ। Thank you so much.
सरको नि केही कुरा छ?
यो चाहिँ डाक्टर डिआर उपाध्यायसँगको लगभग यो दर्जनौँ सहकार्यमध्येको एउटा सहकार्य हो।
हजुर,
उहाँको शब्दमा चाहिँ मैले धेरै म्युजिक भिडियोहरू बनाइसकेको छु र यो भिडियो चाहिँ यस्तो एउटा प्राउड फिल छु म डाक्टर डिआर उपाध्यायसँग, एउटा यस्तो बहिनीलाई ल्याएर मसँग भेटाइदिनु भयो र सुजलको बुवा टेक बमप्रति पनि म धेरै आभारी छु होइन। यस्तो छोरी जन्माउनु भयो, छोरीको लागि धेरै दुःख गर्नुभएको छ। त्यसै गरी अब कविताजीले पनि निकै मिठो गाउनुभएको छ। सन्तोषजी, म तपाईँलाई एकदम धन्यवाद भन्न चाहन्छु, यो गीतलाई धेरै राम्रो सङ्गीत दिनुभएको छ र आज नेपाली गीत सङ्गीत इतिहासले को एउटा फरक दिन भन्न चाहन्छु। एउटा यस्तो प्रतिभा जसले चाहिँ एउटा फरक किसिमको भिडियो पाएको छ, यस्तो भिडियोलाई मैले निर्देशन गर्ने मौका पाएको छु। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
जस्तो कतिको सहज कतिको असहज भयो तपाईँले निर्देशन गर्दाखेरिको सुजलमा गाह्रो पनि भयो होला,
काम गर्ने क्रममा धेरै असहज परिस्थितिहरू आए, 10 टेक 15 टेकहरू पनि लाग्थ्यो, उसलाई बुझाउन पनि गाह्रो थियो।
इरिटेट पनि हुनुभयो होला धेरै सिकाउँदाखेरि कि के भयो?
त्यस्तो त भइएन, किनभने नर्मल मान्छेले त 10 टेक 15 टेक खान्छ भने ऊ त एउटा नसुन्ने नबोल्ने मान्छे हो, तैपनि उसले जे गर्यो त्यो चाहिँ टिप्थ्यो। उसले मिलाउँदा कहिले बरु साइड डान्सरहरूले बिगारिरहेको हुन्थे होइन। त्यो आफ्नो ठाउँमा छ। उहाँलाई चाहिँ अब माइकलजीले लगभग 1 महिनादेखि चाहिँ बन्द कोठामा राखेर कोरियोग्राफी पनि गरिरहनु भएको थियो। हामीले प्र्याक्टिस अभ्यास धेरै गरेका थियौँ, त्यसपछि फिल्डमा गइएको हो। आशा छ राम्रै बनेको छ जस्तो लाग्छ मलाई चाहिँ।
सन्तोषजीको एकदम तारिफ आयो। अब पक्कै राम्रो राम्रो कामको कारणले गर्दा नि यत्रो धेरै एप्रिसिएट, यति धेरै तारिफ पाइराख्नु भएको छ। विशेष गरेर यो गीत चाहिँ किन उत्कृष्ट बन्नै पर्थ्यो र कस्तो बन्यो, कस्तो लाग्छ तपाईँलाई?
उत्कृष्ट बन्ने नबन्ने के बन्यो भन्ने कुरा त अब भोलि दर्शक या चाहिँ श्रोताहरूबाट आउने कुरा होइन।
अनि एज अ जजको हिसाबमा आफूले बनाएको कुरा
अब एउटा चाहिँ खुसीको कुरा के हो भने हाम्रो विश्व कीर्तिमानी गीतकार हुनुहुन्छ डाक्टर डिआर उपाध्याय सर। उहाँ यस्तो अझ यति राम्रो लेख्नुहुन्छ रोमान्टिक गीतहरू। त्यो झिमझिम परेली झिमझिम सरकै हामी यो पूर्व पश्चिम ऐतिहासिक एउटा सांस्कृतिक यात्रा थियो कि मेची महाकालीको बिच यात्राको क्रममा कविताजीसँग भेट भयो। त्यो स्वरलाई नोटिस गरिरहनु भएको अनि सरले उहाँलाई गाउन लाउनुपर्छ कविताजीलाई भन्नुभएको थियो, त्यो हामीले कम्पोज गरिसकेपछि। र मैले अघि भने नि हाम्रो यो वास्तवमा सिर्जनालाई हामीले सस्तो रूपले सहज रूपले कहिल्यै पनि हेर्नु हुँदैन भन्ने मलाई लाग्छ। जसरी आज एउटा गीतसँग हामी जोडिन पायौँ र यसले आज एउटा विश्व कीर्तिमानी कायम गर्यो होइन, विश्वमा नभएको काम जसले बोल्न सक्नुहुन्न सुन्न सक्नुहुन्न, तर आज एउटा चाहिँ विश्वमा नेपाली सङ्गीतलाई पुर्याउने काम त सुजलको माध्यमबाट भयो। त्यसका लागि जसरी डिआर उपाध्याय सरले हातमा हात मिलाउनका लागि जुन खालको उत्साह उमङ्गका साथ जुन काम गर्ने आँट गर्नुभयो त्यो धेरै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। र अब उहाँको बुवालाई धेरै धेरै टेक बम सरलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने अब यस्तो छोरी अब छोरीहरूप्रति कति चिन्ता हुन्छ भन्ने कुरा त्यो महसुस गर्न सकिन्छ होइन। तर पनि आज यसरी आफू एउटा चाहिँ विश्व कीर्तिमान काम गर्दाखेरि सर अघि भावुक पनि हुनुभयो होइन, त्यो ठुलो उपलब्धि हो भन्ने मलाई लाग्दछ। र यसलाई जसरी त्यो मलाई त मैले भने नि हाम्रो दिमागमा असम्भव कुरा आउँदै आउँदैन, जे कुरा दिमागमा आउँछ त्यो सम्भव बनाउन सकिन्छ र त्यस्तो सम्भव बनाउने मान्छेहरू चाहिँ एक्स्ट्रा पर्सनालिटीहरू हुन्। त्यो मध्येको एक चाहिँ हाम्रो बसन्त सापकोटा हुनुहुन्छ। जसरी त्यो भिडियो निर्देशन या चाहिँ त्यसको कोरियोग्राफी त्यो छायाङ्कन त्यो धेरै रिस्की काम हो कि त्यो जनरल मान्छेले गरिरहने खालको कुरा होइन। त्यसले गर्दाखेरि जसरी त्यसलाई भिडियोका माध्यमबाट अडियोलाई जीवन्त बनाउने काम भिडियोले हो। अहिले गीतकारहरूको ठुलो गुनासो हुन्छ, मेरो भिडियोको कारणले गीत मर्यो, यसो भयो उसो भयो भनिरहेको अवस्थामा हामी सबैले हेर्दाखेरि कस्तो लाग्यो भने त्यो गीतलाई त्यो अडियोलाई अझ भिडियोले बडो जीवन्तता प्रदान गर्यो र आज एउटा विश्व रेकर्डमा एउटा कीर्तिमान कायम भयो। विशेष गरी सुजललाई धेरै धेरै हार्दिक बधाई पनि दिन चाहन्छु।
जस्तो मैले यसैमा जोड्न चाहेँ, विश्व कृतिमान राख्छ यो गीतले उहाँले खेलिसकेपछि भनेको तपाईँहरूलाई गीत बनाउँदै गर्दा या गर्दा थाहा थियो कि थिएन?
थिएन थिएन, त्यो त मैले भन्दैछु, त्यो त भन्दैछु त।
अहिले मात्रै थाहा भयो कि के भयो?
हामीले यो गीतलाई एउटा चाहिँ सामान्य गीतको रूपमा लिएर काम गरेको भए आखिर यो त जाने रहेछ, अब संसारभरि जान्छ, यसको चर्चा परिचर्चा हुन्छ होइन। अनि यो गीत कसरी, शब्द कस्तो भयो, सङ्गीत कस्तो भयो, त्यसको एरेन्जमेन्ट, रेकर्डिङ, मिक्सिङदेखि लिएर त्यो अडियोदेखि भिडियोको पार्टहरू जसले हामीले कन्जुसाइ गरेनौँ काम गर्न, त्यो एउटा चाहिँ उपलब्धिमूलक हो भन्ने मलाई लाग्दछ। त्यसले गर्दा आज विश्वव्यापी रूपमा जसरी यसको चर्चा परिचर्चा हुँदाखेरि यो एउटा गुणस्तरीय चिज बनेछ भन्ने मलाई लाग्दछ। तर हामीलाई पहिला चाहिँ थाहा थिएन, काम गर्दै जाँदाखेरि त्यही त कति डिआर उपाध्याय सरको एउटा विशेषता के छ भने धेरै लाग्छ उहाँले विश्व कीर्तिमानीका लागि काम गर्नुहुन्छ भन्ने, तर उहाँका धेरै कृतिहरू काम गर्दै जाँदा अटोमेटिक कीर्तिमानी छन्। नेपाली सङ्गीतमा यो मिल्यो ऊ मिल्यो यो जुध्यो कस्तो विवाद देखिन्छ नि।
अनि त्यो पनि हुन्छ नि त, अब सुजललाई सबैले फलो गरिरहेछ होइन, अब उहाँलाई नै राखिसकेपछि गीतलाई अब चर्चा पनि हुन्छ एक हिसाबको, अनि एउटा विश्व कीर्तिमान पनि हुन्छ भन्ने मान्छेको सोच आउन सक्छ।
होइन होइन, हेर्नु यत्रो यो हामी सबै यहाँ छौँ यो संसारमा हामी
त्यस्तो कुरा गर्दा चाहिँ म भन्छु है, म झापाको मान्छे होइन, उहाँ 7वटा एल्बम विमोचन गर्न भनेर झापा जानुभएको रहेछ। उहाँको एल्बममा म पनि पुगेको रहेछु। सो उहाँले एल्बम मलाई गिफ्ट दिनुभयो र मैले एउटा गीत गाएको थिएँ त्यहाँनिर, तर कुनै कभर गीत गाएको थिएँ। म कभर सङबाट थोरै प्लस भएको मान्छे हुँ, म त्यति धेरै जान्ने भएको व्यक्ति होइन। सो म सिकिरहेको छु। जसरी सुजललाई हामीले हौसला दिन्छौँ त्यसै गरी मलाई पनि दिए अझै माथिको लेभलसम्म म पनि पुग्न सक्ने थिएँ होला। किन हामीलाई चाहिँ माया गर्नुहुन्न तपाईँहरू, हामीलाई किन सिकाउनुहुन्न भन्ने जस्तो मलाई पनि लाग्छ। सो त्यो लेभलको मान्छे सरसँग मलाई त्यतिखेर भेट भयो। भेट भइसकेपछि सरले मलाई त्यतिखेर जजमेन्ट गर्नुभएको रहेछ। र काठमाडौँमा रमेश थापा आदरणीय भाइ हुनुहुन्छ र रमेश थापा भाइद्वारा चाहिँ मेरो पनि दिदी गाउनुहुन्छ भनेर उहाँलाई चाहिँ पछि चिन्जान भएको होइन सर। त्यस पछाडि उहाँको एल्बममा उहाँले गरेको सङ्गीतमा मैले गाउन पाएँ। कविता शिवाकोटीले गाएको थियो है भन्ने मात्रै थियो, सो उहाँको एल्बममा थियो। तर आज चाहिँ म कसरी मलाई नयाँ चाहिँ कुरा सुनाउनु भयो भने उहाँको डेडीले कविता म्याम कहाँ हुनुहुन्छ, हजुरलाई यस्तो यस्तो छ, यस्तो प्रोग्राममा हजुर जसरी पनि आइदिनु होला, हजुरलाई इन्भाइट गरेको छ भनेर भन्दाखेरि म छक्क परेँ। मेरो एल्बममा, मेरो गीतमा, मेरो आवाजमा चाहिँ नानी नाचिन् भनेर मैले 100 सोचेको थिइनँ। सो म त्यतिको लेभलको म कलाकार हुँ भन्ने नि मैले सोचेको थिइनँ। तर हजुरले जजमेन्ट गर्ने कुरा हो नि त, मैले न्याय दिन सकेको छ कि छैन वा म सिक्दैछु, हजुरहरूले कमेन्ट गरिदिनु भयो भने त म उच्च लेभलमा पुग्ने हो नि त। मलाई झारिदिने हो कि मलाई माथि पुर्याइदिनु हो कि तपाईँहरू भन्नुहोस् त ल। हो त्यसै गरी नानीलाई पनि मैले हौसला प्रदान गर्नुपर्छ भनेर म आज यहाँ आएको। मेरो प्लेन क्यान्सल गरेर म झापा जाने मैले क्यान्सल गरेँ। सो उहाँको लागि म आएँ होइन। भोलिका दिनमा उसलाई मात्रै नभएर मलाई पनि सिकाउनुहोस्, पाठ सिक्नेछौँ। सो हामीले उसलाई सर्वप्रथम त उसलाई प्राथमिकता दिनुपर्छ। जहाँ बोल्दैन, जहाँ सुन्दैन, हातको इसाराले हामीले उसलाई सिकाउनुपर्छ भने म त बोल्न सक्छु होइन। So thank you so much. यहाँ
विषयगत कुरा सकिसकेपछि एउटा कुरा म बोल्न चाहन्छु। जुन यो भयो, यो त सबै हुनु थियो, भयो, सबैजना खुसी हुनुहुन्छ, म पनि गर्वित छु एउटा छोरीले स्थान पाई गरी। सरकारसँग मेरो एउटा अनुरोध के गरिदिनु होला भने अहिले सरदर 4वटा बलात्कार केस यस देशमा चलिरहेछ प्रतिदिन। वर्ष कति हुन्छ गुणा गरेर हेर्नुहोस्। एउटा हेलमेट लगाएन भने 500 जरिवाना हुन्छ, भोलिपल्टदेखि हेलमेट लाउँछ। मेरो एउटा अनुरोध सरकारसँग के छ भने एकजनालाई पनि कमसेकम फाँसी दिने प्रयास गर, कानुन ल्याऊ, त्यसपछि समाज सुधार हुन्छ कि हुँदैन हेर। अमेरिकामा 4वटा राष्ट्रमा जो बलात्कारीहरू छ त्यसलाई अहिले नपुंसक बनाइएको छ भन्ने कुरा तपाईँहरू वेबसाइटमा गएर हेर्नुहोस्। छ भने हाम्रो देशमा पनि एउटा यस्तो कानुन बलियो बनोस् जो छोरीबेटी हाम्रो सुरक्षित रहून्, हाम्रा दिदीबहिनी महिला सबै सुरक्षित रहून् र त्यसलाई कमसेकम एकजनालाई फाँसी गरेर हेर सरकार, यो समस्या समाधान हुन्छ 99%।
कविताजीबाट एउटा गीत सुनाउन तपाईँको गीत, एक गीत पनि र सिम्पल डिम्पल पनि सानो टुक्का
यही गीत ए
अन्त्यमा।
टङ्क सरसँग, टङ्क बुढाथोकीसँग पनि मैले योभन्दा अगाडिको लेभलमा गीत गाएको थिएँ। सो धेरै श्रोता दर्शकले मन पराइदिनु भएको थियो। थोरै गुनगुनाउन चाहन्छु। कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, मलाई माया गर्ने केटो जिम्मेवारी होस्, मलाई माया गर्ने केटो जिम्मेवारी होस्, जागिरे सरकारी होस्, जिम्मेवारी होस्। Thank you. र उहाँको शब्द पनि गाउँछु र सरको सङ्गीत, नानीले डान्स गरेको। झिम झिम परेली झिम झिम झिल्काउने बानी छ, छम छम पाउजू र कम्मर मुर्काउने बानी छ, हे झिम झिम परेली झिम झिम झिल्काउने बानी छ, छम छम पाउजू र कम्मर मर्काउने बानी छ, मायाको रङ्ग मन हुन्छ दङ्ग, थपिन्छ उमङ्ग, हे मायाको रङ्ग मन हुन्छ दङ्ग, थपिन्छ उमङ्ग, हे झिम झिम परेली झिम झिम झिम्काउने बानी छ।